के यात्रा कस्तो भयो, जे भयो त्यति भनिदिनुहोस्।
अब यात्रा त के भयो र, अब अहिले हाँसिया छ, यो हाँस्न पनि पाइन्न थियो होला, अहिले हाँसिया छ। अब अनुभूति भयो एउटा, तर चाहिँ नमिठो अनुभूति भयो। अहिले त्यहाँभित्रको मेन पावरलाई सम्बन्धित हवाईजहाज कम्पनीले ट्रेन गर्नुपर्छ जस्तो मलाई लाग्यो, किनभने पछाडि म त 16 नम्बरमा पछाडिको भिआइपी सिटमै थिएँ। अब त्यहाँबाट ती खुद्रोको थियो, एकजना भाइले आएर लात्ताले हानेर त्यो पछाडिको इमर्जेन्सी गेट भत्काउन नसकेको भएदेखि अब के हुन्थ्यो थाहा छैन। तर त्यहाँ भएको कतिपय स्टाफहरूले त्यो भत्काउने कुरालाई उहाँहरूले चाहिँ भर्सक आश्वस्त गर्न खोज्दै थिए। त्यो कुरो सायद त्यतिखेर त्यसो आश्वस्त गर्ने टाइम थिएन कि आश्वस्त गर्ने बेला भिड्किसकेको थियो कि त्यो भाइले पछाडिको इमर्जेन्सी गेट नभत्काएको भए हाम्रो स्थिति के हुन्थ्यो। धन्न बलियो मान्छेको दुनियाँ हुँदो रहेछ जस्तो लाग्यो मलाई त। म भए त्यो भत्काउन पनि सक्दिनँ थिएँ। एनिवे आज सेफ भयो, ठिक भयो, राम्रो भयो, अब हामी सबै बाँच्यौँ। तर कमजोरी के भयो भन्ने कुरा केलाउनु पर्यो जस्तो मलाई लाग्यो। यदि यो कमजोरी केलाउन सकेन भनेदेखि पछिल्ला दिनहरूमा फेरि यस्तो दुर्घटनाहरू हुनसक्छ। आजको दुर्घटना भयो तर सबै मान्छेहरू बाँच्नुभयो। अब यसलाई यति नै हो। अनुभूति त के हुन्छ र यस्तो बेलामा?
होइन, जो।